करिब 3.5 महिनादेखि आन्दोलनमा रहेका मधेसी मोर्चा सहितको त्रिपक्षीय वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। तराई आन्दोलनको निकास निकाल्न भन्दै सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मोर्चा, सरकार र प्रमुख प्रतिपक्षी काङ्ग्रेस बीचको वार्ता सबैभन्दा विवादित सीमाङ्कनमा प्रवेशै नगरी सकिएको हो।
आन्दोलनकारीले पनि गर्ने ज्यादती गर्न भएन, सभाहरू सबैको सबै ठाउँमा हुन दिनु पर्यो। बसेर छिटो छलफल गरेर जे जे कुरामा सहमति हुन सक्छ त्यसको निम्ति सबैले पहिले पारस्परिक रूपमा छलफल गर्ने।
विषय प्रवेश गरिएन। यो चाहिँ नि अहिले चालु दमन उत्पीडन जुन छ यो चाहिँ नि अविलम्ब रोक्ने भन्ने कुरा चाहिँ नि भएको छ।
सामान्यतया यसभन्दा अगाडिका कुराहरूको स्मरण गराएर अनि आफआफ्ना कुराहरू त्यस सम्बन्धमा आफूलाई लागेका भावना व्यक्त गर्ने कुरा मात्रै भइरहेको छ।
वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयदेखिको आन्दोलनका कारण जनता दुःख कष्टमा परेको भन्दै वार्ता र छलफललाई निरन्तरता दिँदै चाँडो निकास निकाल्नुपर्ने बताउनु भएको थियो। समस्या समाधानमा आफू र सरकार लचक हुने भन्दै प्रधानमन्त्री ओलीले मोर्चालाई पनि लचकताका साथ प्रस्तुत हुन आग्रह गर्नुभएको नेताहरूले बताए।
संविधान जारी गर्न जिम्मेवार प्रमुख पार्टीहरूको बीचमा आन्तरिक पनि छलफल गर्ने, यो सत्तापक्ष प्रतिपक्षहरूको बीचमा पनि र उहाँहरूसँग पनि छुट्टा छुट्टै पार्टीहरूले काङ्ग्रेस, एमाले, हाम्रो पार्टीले मधेस केन्द्रित पार्टीहरूसँग कुराकानी गर्ने।
प्रधानमन्त्रीजीले चाहिँ यसपालि चाहिँ होइन ठोस हामी निर्णयसहित यो आन्दोलनलाई समाप्त गर्ने गरी र आन्दोलनकारीको चाहिँ चाहना, उहाँहरूको चाहिँ इच्छालाई हामीले मनन गरेर यो वार्ता चाहिँ एउटा निकास निकाल्नै पर्छ भन्ने प्रधानमन्त्रीज्यूबाट चाहिँ एक किसिमको चाहिँ प्रतिबद्धता आयो।
मङ्सिर 2 गतेको बैठकमा मोर्चाले पेश गरेको 11 बुँदे मागको विषयमा सरकार र ठूला दलहरूबाट आधिकारिक धारणा नआएको भन्दै मोर्चाले तराईमा दमन भइरहेको प्रति सरकारको विरोध गरेको थियो।
वातावरण अझै बनेन भन्ने कुरामा चाहिँ उहाँहरूको जोड रह्यो, आन्दोलनकारी साथीहरूको दमन बढी भयो, पहिला भएको वातावरण बनाउने कुरा पनि पुरै क्रियान्वयन भएको छैन भन्ने कुरामा त्यसलाई चाहिँ तुरुन्तै गम्भीरतापूर्वक लिने र क्रियान्वयन गर्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
आज पनि मधेसमा दमन भइराखेको छ, शान्तिपूर्ण सभा गर्न दिया छैन, मान्छे मार्ने काम बन्द भएको छैन। जुन दुईटा निर्णय गरेका थियो सरकारले, घाइतेहरूलाई रकम दिने र शहादत गर्ने व्यक्तिलाई राहत दिने, त्यो रकम अहिलेसम्म पनि पुगेको छैन, दिया छैन।
तर वार्तामा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सीमाङ्कनकै विषयले देशलाई अप्ठ्यारोमा पारेको भन्दै अन्य सबै विषयमा सहमति जुट्न सके सीमाङ्कनलाई थाती राखेर अघि बढ्ने प्रस्ताव राख्नु भएको थियो।
यस्तै त्यस्तै समस्या परेको छ, बरु केही समय थाती राखौँ, हामी सबै एकदम तातिसकेका छौँ, सेलाउँछौँ, त्यसपछि दिमाग सबैको शान्त भएपछि फेरि छलफल गरौँ।
नेता नेपालको धारणाबारे छलफल नभए पनि बुधबार पुनः बैठक बसी छलफल गर्ने निर्णय भएको छ। बैठकमा मोर्चाले पुनः 11 बुँदे माग वार्तामा सहभागी सबै नेतालाई वितरण गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।